र हामीले कोरेको नयाँ संविधान मार्फत अधिकारहरू प्राप्त हुनेछन् भन्ने ठुलो आशा थियो, ठुलो विश्वास थियो। तर आज त्यसको उल्टो भइराखेको छ। हामीले जे सोच्यौं, हाम्रो लागि जे आवश्यक थियो त्यतातिर सरकार हिँडिराखेको छैन। सरकारको पहिलो कार्यान्वयन नै राजनीतिक क्षेत्रमा सिन्डिकेट लगाउने, आफूभन्दा बाहिर रहेका, सरकारभन्दा बाहिर रहेका पार्टीहरूलाई प्रतिबन्धित गर्ने, धरना जुलुस गर्ने ठाउँमा प्रतिबन्ध लगाएर फेरि मुठभेड र आन्दोलनमा बोलाइराखेको छ। पार्टी कार्यकर्ता जनतालाई फेरि मुठभेडतिर बोलाइराखेको छ। शान्ति सुरक्षाको अवस्था असाध्यै गम्भीर छ। दैनिक जसो महिलाहरूको दुईजनाको रेसियोमा बलात्कार र हत्याका घटनाहरू बढेको छ र विगतमा भन्दा हालसालै सामाजिक सुरक्षा असुरक्षामा 22%ले सामाजिक सुरक्षा भत्किएको छ, 22% चाहिँ घटनाहरू बढेका छन्। राज्यलाई कहाँ हेर्ने, राजनीतिक क्षेत्रमा हेर्ने कि आर्थिक क्षेत्र, विकास, समृद्धि, उत्पादन, सामाजिक सुरक्षा, कहीँ कतै राज्यको संवेदनशीलता र उपस्थिति भइराखेको छैन।
काम बनेको छैन, काम बनेको
नारा हामीले सुनिराखेका छौँ, ठुला ठुला सपनाहरू बाँडिएको छ, तर आज मान्छे नाना छैन, खाना छैन, बास छैन, बाढी भूकम्पको राहत छैन, यस्तो स्थितिमा छ।
बुधबार आएर हेर्नु
शिक्षा स्वास्थ्यमा ठुलो व्यापारीकरण छ,
अस्ति सोमबार भनेको फेरि आज
जता हेऱ्यो उतै सिन्डिकेट छ र हामी नयाँ शक्ति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। हामी सुशासन र सदाचारको निम्ति, विकास र समृद्धिको निम्ति निर्मित पार्टी हो नयाँ शक्ति पार्टी। हामी सदाचार, सुशासन र समृद्धिका लागि वैचारिक हिसाबले हामीले विकल्प पनि पेश गरेका छौँ। नयाँ शक्ति पार्टीले दिएको विकल्पभन्दा बाहिर समृद्धि र सुशासन आउन सम्भव हामीले देखिराखेका छौँ। त्यो बाटो हिँड्नु जरुर छ। यसर्थ अहिले सरकार हिँडिराखेको बाटोले हामीलाई समृद्धि पनि दिँदैन, सुशासन पनि ल्याउन सक्दैन। त्यसैले हाम्रो ध्यानाकर्षण भएका विषयवस्तुहरूलाई हामीले बुँदागत रूपमा उल्लेख गरेका छौँ। जनमतका साथ आफूलाई साम्यवाद लक्ष्य रहेको समाजवादी दावी गर्ने पार्टीले देशको शासन सत्ताको बागडोर सम्हालेको करिब 6 महिना पुग्न लागेको छ। तर यस अवधिका सरकारका नीति, कार्यक्रम र कार्यशैलीहरूले जनताको जीवनलाई सहज गर्दै अग्रगामी तीव्र विकासको छलाङ सुरु गर्नुको साटो प्राप्त ऐतिहासिक उपलब्धिलाई समेत कुल्चिएर देश र जनता नै आहत हुने गरी सरकार उल्टो दिशातर्फ हिँड्न खोजेको देखिन्छ। यो सरकारले सङ्घीयताको उपहास गरेको छ। बजेटको 73% अंश केन्द्र सरकारलाई राखेको छ। प्रदेश र स्थानीय सरकारलाई केन्द्र सरकारको शाखा कार्यालयको रूपमा व्यवहार गरेको देखिन्छ। सत्ता भागभण्डा र सुविधालाई केन्द्रमा राखेर उच्च स्तरीय प्रशासनिक सुधार आयोगको सुझाव र संवैधानिक प्रावधान विपरीत सरकारले मन्त्रालयलाई टुक्र्याएको छ। कर्मचारीको समायोजन र व्यवस्थापनमा देखिएको अन्यलले प्रदेश तथा स्थानीय सरकार शिथिल अवस्थामा छ। सामाजिक सुरक्षा गम्भीर बनेको छ। दिनानुदिन स्कुले नानी किशोरी हुँदै वृद्धासम्म बलात्कार र पछि हत्या, बेचबिखन श्रृङ्खलाबद्ध भइरहेकै छ। बेरोजगारीका कारण रोजीरोटीका लागि दिनानुदिन खाडी मुलुकमा सस्तो श्रम मूल्यमा युवा जनशक्ति बेचिन बाध्य छन्। जताततै सिन्डिकेट नै सिन्डिकेट, राजनीतिक, शिक्षा, स्वास्थ्य, व्यापार, ठेक्कापट्टा, उपभोग्य स्रोत साधन सिन्डिकेट नभएको कुनै पनि वस्तु र ठाउँ भेटिँदैन। स्वयं सरकार नै माफियाहरूको सिन्डिकेट र कार्टेलिङमा चलिरहेको अनगिन्ती प्रमाण देखिन्छन्। शान्ति प्रक्रिया अझै टुङ्गिएको छैन। द्वन्द्वकालीन मुद्दाहरूमा अझै कैयौं निर्दोषहरूलाई जेल हालिएको छ। कैयौं आज पनि भूमिगत हुन बाध्य छन्। बेपत्ताहरूको अवस्था सार्वजनिक गरिएको छैन। घाइते अपाङ्ग शहीदहरूको सम्बोधन गरिएको छैन।
सरकार संविधानको कार्यान्वयन र मौलिक हक सम्बन्धी कानुन निर्माण गरेर नागरिक हक सुनिश्चित गर्नुपर्ने कार्यभारलाई थाती राख्दै नाफा, सेवा, सुविधा, सत्ता एकाधिकारको विधि निर्माणमा लागिरहेको देखिन्छ। पानीजहाज र मोनोरेल जस्ता महत्वाकांक्षी योजना बाँड्ने सरकार काठमाडौँको फोहोर पन्छाउन सकिरहेको छैन। भूकम्प गएको 3 वर्षसम्म पीडितलाई राहत दिन सक्दैन। बाढी पीडितहरूलाई राहत वितरण गर्नेमा समेत सत्ताधारी पार्टीका कार्यकर्ताको सिन्डिकेट छ। स्मार्ट सिटी र फ्री वाइफाईको चर्चा कम थिएन, तर सडकका खाल्डाखुल्डी पनि पुरिएनन् भने इन्टरनेटको मूल्यवृद्धि गरियो। जनविरोधको बीच यो निर्णय धेरै दिन टिक्न सकेन। भ्रष्टाचार, अनियमितता र स्रोत साधनको दुरुपयोग बढ्दै जानु एवं सार्वजनिक सेवा प्रवाहको स्थिति दिन प्रतिदिन खस्कँदै जानुले सरकारको अकर्मण्यता छर्लङ्ग भएको छ। यावत कुरा र कामलाई हेर्दा यो सरकारको कदम प्रतिगमनकारी देखिन्छ भने परिणाममा कुशासनलाई नै पृष्ठपोषण गरेको छ। यसर्थ नयाँ शक्ति पार्टी नेपालको विज्ञ परिषद र राज्य व्यवस्था तथा संसदीय मामिला विभागको गम्भीर ध्यानाकर्षण भएको छ।